फेरि सबैजनालाई म एकपल्ट जय मसीह भन्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा। हामी आज वचन सिक्दैछौँ। यो तेस्रो हप्ता हो। We are learning from spiritual warfare. विश्वासको युद्ध अथवा आत्मिक युद्धको विषयमा हामीले सिकिरहेका छौँ र आज पनि हामी तेस्रो हप्ता हामी सिकिरहेका छौँ। र म यो वचनलाई सानो सानो भागमा विभाजन गर्न चाहन्छु, खालि युट्युबको लागि मात्रै, तर तपाईँहरूलाई म सायद एक घन्टासम्म तपाईँहरूलाई म बाइबल अध्ययनमा लान चाहन्छु। र परमेश्वरलाई म धन्यवाद दिँदै, पास्टर अमितलाई धन्यवाद दिँदै म सिधा वचनमा जाँदैछु। ध्यानसँग सुन्नुहोला, यो बाइबल अध्ययन हो। Is not a preaching but a teaching. यो चाहिँ बाइबल शिक्षा हो, बाइबल प्रचार होइन तर शिक्षा हो। यस कारणले गर्दा तपाईँले हुनसक्छ भने पेन अनि पेपर लिएर रेडी रहनुहोस् है। हुन्छ, ओके। परमेश्वरलाई धन्यवाद दिँदै हामी वचनमा जाँदैछौँ। पहिलो कुरा हामी हेरौँ, हाम्रो युद्ध कुनै मानिससँग होइन, कुनै समाजसँग होइन, कुनै धर्मसँग होइन, तर हाम्रो मल्ल युद्ध, हाम्रो आत्मिक युद्ध शैतानसँग छ। अब हामी जान्दछौँ शैतान कहाँ छ, तर जतिजनालाई थाहा छैन उनीहरूलाई थाहा गराउनलाई म भन्न चाहन्छु, शैतान नर्कमा छैन, शैतान बाँधिएको छैन, शैतान यीशुले हराएको छ, शैतान हारेको छ। तरै पनि भन्छ बोक्लाउनु भन्छ नि, पागल हुनु क्या। किनभने आधा साँपलाई यदि तपाईँले घायल बनाएर छोडिदियो भने त्यो साँप चाहिँ भयङ्कर डरलाग्दो हुन्छ अरे। अनि यदि शेरलाई पनि यदि तपाईँले कुनै पनि सिंहलाई यदि तपाईँले घायल छोडिदिनु भने त्यो सिंह भयङ्कर डरलाग्दो हुन्छ अरे, पहिलाभन्दा डरलाग्दो। त्यसरी नै शैतान चाहिँ अब डरलाग्दो किन भएको छ भने अब त्यसको शत्रु चाहिँ, त्यसको शिकार चाहिँ इसाईहरू, क्रिस्चियनहरू भएको छ। र आज हामी हेर्नेछौँ शैतानको राज्य कहाँ छ। शैतानको राज्य भनौँ नर्कमा छैन। शैतानले राज्य कहाँ बनाएको छ? आकाशमा। अनि त्यसको चारवटा डिभिजनहरू छन्, त्यसका चारवटा विभागहरू छन्। किनभने जसरी एउटा देशलाई विभिन्न स्टेटमा अनि विभिन्न डिस्ट्रिक्टमा, विभिन्न भनौँ न तपाईँ महकुमामा, तहसिलमा हामी बाँटेका हुन्छौँ। अनि त्यसले के गर्छ भने हामी सुचारू रूपमा हामी सजिलैसँग एडमिनिस्ट्रेसन अथवा त्यसलाई हामी चलाउन सक्छौँ। शैतान बडो चलाक छ। शैतानलाई थाहा छ कसरी त्यसले चलाउन आफ्नो राज्यलाई। यीशुले शैतानलाई जितेको छ। फेरि भन्दैछु म, Jesus already defeated the devil. शैतानलाई जितिसकेको छ, तर पनि शैतानले आफ्नो हार मानेको छैन। जबसम्म त्यसलाई पक्रेर अगाध खादमा, लेक अफ फायर, गेहेना, आगोको झिलमा जबसम्म त्यसलाई हाल्दैन तबसम्म त्यसले आफ्नो हार चाहिँ मानेको हुँदैन। यस कारणले गर्दा अब विश्वासीहरू जसको शैतानको शिकार हुन सक्छ उनीहरू धेरै होसियार हुन। यस कारणले गर्दा यो बाइबल शिक्षालाई हामी सिकिरहेका छौँ। ओके, इफिसी 4:12 के भन्छ? इफिसियन्स च्याप्टर 6 भर्स 12 के भन्छ? तपाईँले बाइबल पनि खोल्नु पर्दैन, किनभने अहिले तपाईँलाई माइन्ड डाइभर्ट हुन्छ होला। यस कारणले गर्दा तपाईँले खालि पेन अनि पेपर लिएर ध्यानसँग सुन्नुहोस्। किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारका अन्धकारका शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा भन्दैछ। यहाँ इङ्ग्लिसमा भन्छ, For our struggle is not against flesh and blood, but against the rulers, against the authorities, against the power of the worldly darkness, and against the spirit forces of evil in the heavenly realms, in heavenly places. अब यो वचनलाई म बिस्तारै बिस्तारै तपाईँलाई यहाँ बताउन चाहन्छु। यो चाहिँ तपाईँलाई एउटा भनौँ इन्ट्रोडक्सन हो, यो तपाईँलाई परिचयको निम्ति बताउँदैछु। किनकि हामी मासु अनि रगतको विरुद्धमा कुस्ती लड्दैनौँ। Our warfare is not against the flesh and the blood. तपाईँको युद्ध, तपाईँको मल्लयुद्ध, तपाईँको झगडा तपाईँको लडाइँ कुनै मान्छेसँग होइन, कुनै समाजसँग होइन, कुनै धर्मसँग होइन, तर तपाईँको युद्ध चाहिँ कसँग छ त? यहाँ भन्दैछ तर प्रधानहरू अथवा रुलर्स, दोस्रो अधिकारीहरू अथोरिटिज, तेस्रो शासकहरू powers of the world's darkness, चौथो आत्मिक दुष्टताको भनौँ सेना हो। यो आत्मिक दुष्टताको विरोधमा अथवा इभल फोर्सेस अफ इभल, यो चारवटा डिभिजन शैतानले के गरेको छ भने आफ्नो भनौँ न उसको शासनलाई चार भागमा बाँडिदिएको छ। अब याद गर्नुहोस्, भनौँ अयुबको समयमा शैतान कहाँ गयो? स्वर्गमा चढेको छ, याद गर्नुहोस्। अनि परमेश्वरसँग उसले बात गरेको छ। यसरी नै अब शैतानले आफ्नो राज्य कहाँ बनाउन भनौँ उसले थालिसकेको छ, अझ भइसकेको छ। त्यो चाहिँ कहाँ भन्दाखेरि आकाशमा भन्दछ भएका, यहाँ भन्छ आकाशी स्थानहरूमा, in the heavenly places, in heavenly realms. त्यो नदेखिने, तपाईँले त्यो देख्नुहुन्न। बादल देख्नुहुन्छ, चरा चुरुङ्गी देख्नुहुन्छ, घाम जुन देख्नुहुन्छ, तर शैतानको त्यो राज्यलाई तपाईँले देख्न सक्नु, किनभने त्यसले एकदम सुगठित रूपमा, एकदमै भनौँ सिस्टमेटिक रूपमा त्यसले आफ्नो राज्य फैलाएर राखेको छ। अनि त्यसमा चारवटा डिभिजन छ। फेरि भन्दैछु, अधिकार प्रधानहरू, अधिकारीहरू, शासकहरू, आत्मिक दुष्टताको सेना। अब जसरी भनौँ प्राइम मिनिस्टर हुन्छ, प्रेसिडेन्ट हुन्छ, त्यसरी नै चिफ मिनिस्टर्सहरू हुन्छन्, गभर्नर्सहरू हुन्छन्, त्यहाँबाट फेरि एडमिनिस्ट्रेसनको लागि आइएफएस, आइपिएस, त्यहाँबाट फेरि तपाईँको धेरै धेरै एडमिनिस्ट्रेसनहरू छन्। अनि त्यसले चाहिँ के गर्छ, आफ्नो आफ्नो काम गरेको हुन्छ। अनि राम्रो काम गर्नको निम्ति शैतान यति चलाक छ, यति बाठो छ, त्यसले आफ्नो राज्यलाई त्यसले एकदम एकदम सुदृढ रूपमा, एकदम राम्रो सुगठित रूपमा त्यसले आफ्नो राज्यलाई के गरेको छ, फैलाएर राखेको छ। अनि त्यो कहाँ छ? नर्कमा होइन, त्यसले आफ्नो राज्य आकाशमा त्यसले फैलाएर राखेको छ। त्यस कारणले गर्दा हामी धेरै होसियार हुन पर्छ प्रियहरू। शैतान अहिले बाँधिएको छैन। 1000 सालको निम्ति जब यीशु आउनुहुन्छ त्यति बेला बाँधिनेछ, फेरि छोडिन्छ भनेर लेखेको छ। शैतान अहिले कहाँ छ? खुल्लम खुल्ला घुमिरहेको छ। अनि त्यसको टार्गेट, त्यसको शिकार आज त्यसले के गर्दैछ? विश्वासीलाई बनाउन चाहँदैछ। यसै कारणले बाइबलले भन्छ हाम्रो मल्ल युद्ध चाहिँ कुनै रगत अनि मासुसँग होइन, तर कोसँग? प्रधानताहरू, अधिकारी, शासकहरू अनि आत्मिक दुष्टताको विरोधमा छ। अनि मैले यहाँ तपाईँले एउटा कुरो याद गर्नुहोस्, तपाईँ गहिराइमा नजानुहोस्, यो खालि इन्ट्रोडक्सन मात्रै हो। चार विभाग छ त्यसको, त्यसले राज्य गर्ने चारवटा विभाग त्यसले बनाएको छ। होइन भने शैतान एक्लै केही गर्न सक्दैन। यसले राम्रो एडमिनिस्ट्रेसन गरिरहेको छ। यो कुरो चाहिँ हरेक विश्वासीले बुझ्नुपर्छ। अनि आफ्नो दुश्मनलाई, आफ्नो शत्रुलाई तपाईँले कहिले पनि कमजोर सम्झिनु हुँदैन। यदि तपाईँले आफ्नो शत्रुलाई कमजोर सम्झिनु भयो भने you are already defeated. यसै कारणले गर्दा बाइबलले के भन्छ? परमेश्वरको अधीनमा भएर, के भन्छ? परमेश्वरको अधीनमा भएर शैतानको सामना गर अनि शैतान भाग्नेछ। Submit unto God and resist the devil, he shall flee from you. पहिलो कुरो याद गर्नुहोस्, तपाईँ परमेश्वरको अधीनमा हुन पर्छ, तब मात्र तपाईँ शैतानको सामना गर्न सक्नुहुन्छ। Unless you are submitted unto God, तबसम्म तपाईँ शैतानसँग लड्न सक्नुहुन्न। You cannot dare to त्योसँग युद्ध गर्न। You cannot dare to fight with the devil. यसै कारणले first you must be submitted unto God.
पहिला चाहिँ परमेश्वरमा तपाईँ समर्पित हुन पर्छ। अब आकाशमा छ भन्ने कुरो म यहाँ तपाईँलाई अलिकति साबित गर्न चाहन्छु। यदि तपाईँ दानिएलको पुस्तकमा जानुभयो भने 9 अध्यायमा 21 देखि 23 सम्म म पढ्दैछु, यहाँ ध्यानसँग पढ्दै मात्रै छु म, बुझिहाल्नुहुन्छ तपाईँले। जब दानिएलले 70 हप्ताको विषयमा, 70 विक्स, 70 हप्ताको विषयमा उसले बुझ्न सकेन, अनि उसले उपवास लिइरहेको थियो अनि प्रार्थना गरिरहेको थियो त्यो रहस्यलाई जान्नको निम्ति। अनि उसले उपवासको साथमा प्रार्थना गरिरह्यो, एक दिन, दुई दिन, तीन दिन, कति दिन, 21 दिनको बादमा एउटा जवाब आउँदछ। त्यो जवाब कसरी आउँदछ म भन्दैछु। यहाँ दानिएलले भन्छ, मैले प्रार्थना बोलिरहेको बेलामा ती मानिस गब्रिएल, जसलाई सुरुमा मैले दर्शनमा देखेको थिएँ, बेगसित उडेर आए र बेलुकी भेटी चढाउने समयतिर मलाई छोए। यहाँ के देख्दछौँ? गब्रिएल दानिएल कहाँ देखा पर्दछ, उड्दै आएको छ भने यहाँ मानिस भनेर भनेको छ। यहाँ पङ्खा लगाएर आएन होला, मानिसको रूपमा, तर उड्दै आयो। याद गर्नुहोस्। अनि गब्रिएल स्वर्गदूत धेरैपल्ट पृथ्वीमा देखा परेका छन्। धेरैपल्ट भने युसुफलाई देखा परेको छ, मरियमलाई देखा परेको छ, स्वर्ग माने गोठालाहरूका देखा परेको छ। अनि म के भन्न चाहन्छु, धेरैपल्ट गब्रिएल स्वर्गदूत देखा परेको छ। अनि ऊ आएर उसलाई छोएछ। 22 पदले भन्छ, अनि तिनले मलाई बताए, मसँग कुरा गर र भन, हे दानिएल, तिमीलाई समझका निम्ति निपुणता दिन म अहिले निस्केर आएको छु। तिम्रो अन्तर्विन्तीको सुरुमै यो आज्ञा निस्क्यो अनि म तिमीलाई यो बताउन आएको छु, किनकि तिमी अति प्रिय छौ। यसकारण यो विषय बुझ्न र दर्शनमाथि ध्यान देऊ। यहाँ दानिएलले नबुझेको कुरो बुझाउनको निम्ति परमेश्वरले स्वर्गदूत गब्रिएल, प्रधान स्वर्गदूत गब्रिएललाई पठाउँदछ। कुन दिन पठाउँछ? 21 दिनमा गब्रिएल, ध्यानसँग सुन्नुहोला, 21 दिनको बादमा भनौँ न त्यो दिन 21वां दिनमा चाहिँ प्रधान स्वर्गदूत गब्रिएल दानिएल कहाँ पुग्छ। तर उसले भन्छ, पहिलो दिन नै परमेश्वरले तिम्रो प्रार्थना सुनेको थियो। पहिलो दिन नै परमेश्वरले तिम्रो प्रार्थना सुनेको हो। अनि पहिलो दिन नै गब्रिएल आउँदैछ, तर उसलाई के गर्यो, बाटैमा आउँदा आउँदै कहाँ हिँडेर आएको होइन, यहाँ भनेर उडेर आएको छ भनेको छ। यहाँ मान्छे जस्तो हिँडेर फ्लाइटमा अथवा ट्रेनमा बसमा आएन, ऊ उडेर आएको छ। यहाँ उडेर भनेर लेखेको छ, अघि मैले पढेँ तपाईँलाई। र ऊ उडेर आएको छ। अनि जब उडेर आउँदाखेरि आउँदा आउँदै फारस देशको राजा, अथवा फारस देशको राजा भनेपछि कसको? शैतानले फारस देशको कसैलाई उसको अब कसैलाई न कसैलाई उसले फारस देशको राजा बनाएको छ। फारस देशमा उत्पात मचाउनको निम्ति, फारस देशमा अधर्म फैलाउनको निम्ति शैतानको एउटा दूत होला, शैतानको एउटा एजेन्ट होला। त्यसलाई फारस देशको राजाले राजा भनेको छ, त्यहाँ उसलाई के गरेको छ? रोकेको छ। अनि त्यहाँ उसलाई छुडाउनको निम्ति परमेश्वरले कसलाई पठाउनु पर्यो? माइकल स्वर्गदूतलाई पठाउनु भयो। यो भनौँ न अलिकति हार्ड छ बुझ्न, यदि तपाईँले बुझ्न सक्नुहुन्छ भने तपाईँलाई सजिलो छ, यदि बुझ्न सक्नु भएन भने तपाईँको निम्ति गहिरो छ। किनभने यो स्वर्गीय कुराहरू हुन्, यो स्पिरिचुअल वारफेयरका कुरा हुन्, आत्मिक युद्धका कुराहरू हुन्, स्वर्गदूतका कुराहरू हुन्। यसै कारण यसलाई बाइबलमा जस्तो लेखेको छ हामीले त्यस्तै बुझ्न पर्छ। म एउटा बाइबल वैज्ञानिक, एउटा बाइबल एउटा भनौँ न स्कलर भएको हुनाले म आफ्नो दिमाग लगाउँदिनँ, तर बाइबलले जे भन्छ म त्यही कुरोलाई मान्छु, त्यही कुरो म बुझ्छु। अब यहाँ हेर्नुहोस्, त्यसलाई दानिएल 10:20 अनि 21 के भन्छ, 20 पद पढ्दैछु। तब उनले भने, तिमी कहाँ म किन आएको छु, के तिमीलाई थाहा, तिमी जान्दछौ? अनि जब म फारस प्रधानसँग लडाइँ गर्न फर्किनेछु। अब ऊ फेरि फर्किँदाखेरि, जब फारस देशको राजासँग फर्किँदाखेरि, अनि जब म निस्कन्छु तब हेर ग्रिसको प्रधान आउनेछ। 21 पदले भन्छ, तर सत्यताको शास्त्रमा जे लेखेको छ सो म तिमीलाई बताउनेछु र तिमीहरूको प्रधान मिकाएल बाहेक यी कुराहरू सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउन अरू कोही पनि छैन। र फेरि म जानेछु, मलाई फेरि फारस देशको राजाले अनि ग्रिस देशको राजाले मलाई के गर्नेछ? रोक्नेछ। अनि फेरि त्यहाँ एउटा युद्ध हुन्छ भनेर लेखेको छ। यहाँ के लेखेको छ? यहाँ भन्दछ, अनि अब म फारस प्रधानसँग लडाइँ गर्न फर्किनेछु। म फर्किँदैछु, मेरो लडाइँ फेरिको हुन्छ। मलाई फेरि घेर्नको निम्ति फारस देशको राजा, ग्रिस देशको राजा के हुन्छ? आउँछ। किनभने आउँदा पनि मलाई रोकेको, जाँदा पनि मलाई के गर्छ? रोक्छ भनेर लेखेको छ यहाँ। यहाँ स्पिरिचुअल वारफेयर भनेको यो युद्ध, आत्मिक युद्ध भनेको, स्वर्ग युद्ध भनेको यहाँ। अनि शैतान चाहिँ बहुत चलाक छ। त्यसले के गरेको छ? आकाशहरूमा त्यसले के गरेको छ? आफ्नो राज्य फैलाएर राखेको छ। अनि त्यसले पृथ्वीमा उत्पात पर्छ। नर्कमा बसेर होइन, नर्कमा बसेर होइन, घुम्दै फिर्दै हिँड्दै डुल्दै शैतानको काम त्यही हो। त्यसले हेरिरहेको हुन्छ राम्रो विश्वासीहरूलाई, अनि त्यसलाई उनीहरूलाई पक्रेर परीक्षामा हालेर उनीहरूलाई जाँच गरेर उनीहरू भनौँ न, अब जति तपाईँ अस्ति मैले भने नि, अयुबलाई जस्तै यीशुलाई जस्तै परीक्षा गर्न आउन सक्छ। यसै कारणले you must be well prepared. यदि गब्रिएललाई पनि यदि सामना गर्ने हिम्मत राख्छ भने, किनभने त्यो पनि प्रधान स्वर्गदूत जो माथिबाट खसेर शैतान बन्यो, त्यो आफैलाई भयङ्कर डरलाग्दो ताकतवर सम्झिन्छ, याद गर्नुहोस्। तर म अब तपाईँलाई बताउँदै जान्छु। अब तपाईँले यहाँ के बुझ्नुभयो? आकाशमा चारवटा विभाजन अथवा चार विभाग छन् शैतानको। अनि मैले यो कुरो यहाँ साबित गर्नलाई तपाईँलाई भनेको। परमेश्वरले पहिलो दिन नै सुन्यो, तर 21 दिनसम्म किन ढिलो भयो? किनभने त्यहाँ के भएको थियो? फारस देशको राजाले यो गब्रिएललाई रोकेर राखेको थियो, पक्रेर राखेको थियो। अनि उसलाई छुडाउनको निम्ति त्यहाँ माइकल स्वर्गदूत आएको छ। अनि म फर्किँदाखेरि फेरि मेरो युद्ध हुन्छ भनेर लेखेको छ। त्यसलाई भन्छ एन्जेलिक कन्फ्लिक्ट, अनि स्वर्गदूतहरूको युद्ध। अनि यसरी नै हाम्रो मल्ल युद्ध, हाम्रो विश्वासको युद्ध छ प्रियहरू। यसै कारणले हामी धेरै धेरै होसियार हुन पर्छ। अब हामी जानेछौँ।